आज मिति विक्रमसम्म 2078 साल असार 5 गते शनिबार, तदनुसार जुन 19 सन् 2021। आज द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस पनि। खबरको सुरुवातमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्न सफल हुनुभएको छ। यसैसँग सम्बन्धित समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत पाउनु भएको छ। उहाँले हिजो प्रदेशसभामा विश्वासको मतको पक्षमा 31 मत पाएसँगै सरकारले लय समातेको छ। पोखरेलले आफूलाई प्रदेशसभाको विश्वास छ भनिराखेको प्रस्ताव बहुमतबाट पारित भएको सभामुख नेत्रनाथ अधिकारीले जानकारी दिनुभयो र घोषणा गर्दै व्यक्तिगत र सभाको तर्फबाट सफल कार्यकालको शुभकामना पनि दिनुभएको छ। यसैबीच हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत पाएसँगै अब सरकारका थप प्राथमिकता के के छन् भन्ने विषयमा कुराकानी गर्न यति बेला प्रत्यक्ष रूपमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीज्यूलाई प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा ल्याएका छौँ। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई विजय एफएममा।
धन्यवाद।
विश्वासको मत प्राप्त गर्नुभयो, सुरुवातमा चाहिँ हार्दिक बधाईसँगै सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्छौँ मुख्यमन्त्रीज्यू।
ल धन्यवाद धन्यवाद।
अब बधाईको ओहिरोसँगै समस्याको थुप्रै चाङ पनि यहाँको अगाडि थुप्रिएका छन्। ती समस्याका चाङहरूलाई चाहिँ आवश्यकता र औचित्यको आधारमा चाहिँ कसरी समाधान गर्दै हुनुहुन्छ मुख्यमन्त्रीज्यू?
निश्चित रूपमा हामी अब यो सरकार यो अस्तित्वमा आइसकेपछि
हजुर
हाम्रा सामने दुईटा तत्कालका दुईटा समस्याहरू, एउटा त पहिलो प्रमुख समस्या भनेको अब हाम्रो विगत 1.5 वर्षदेखि यो महामारीबाट हामी पीडित छौँ है।
हजुर हजुर हजुर
यो महामारीबाट प्रदेशका जनताहरूलाई कसरी मुक्त गर्ने पहिलो हाम्रो चासो। यसैको लागि हामीले प्रदेशवासीहरूलाई सबैलाई
हजुर हजुर
सुलभ तरिकाबाट फ्रीमा तपाईँको चाहिँ खोप उपलब्ध गराउने भनेर हामीले पहिलो प्राथमिकतामा हामीले राखेका छौँ।
हजुर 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 हजुर
किनभने हामी प्रमुख प्रतिपक्षी हुँदै गर्दा पनि यो पक्षलाई हामीले प्राथमिकता दिएर हामी आएको हो। अब अहिले हामी नै सरकारमा आइसकेपछि फर्स्ट प्रायोरिटी हाम्रो यो रहन्छ।
हजुर
त्यो भित्र भनेको के हो भने खोप त छँदैछ, खोप उपलब्ध गराउनु नै पहिलो प्राथमिकता। अर्को के भन्दाखेरि अब यो सङ्क्रमणबाट अब जो पीडित परिवारहरू छ होइन, उहाँहरूलाई चाहिँ राहत दिने पनि व्यवस्था हामीले गरेका छौँ होइन।
हजुर हजुर हजुर
त्यस्तै जो निधन भएको परिवार छ त्यसलाई क्षतिपूर्ति भनेर हामीले चाहिँ रकम दिने 50,000का दरले त्यो पनि व्यवस्था गरेका छौँ। यसरी कोरोना एउटा फर्स्ट प्रायोरिटी, किनभने प्रदेशका जनताहरूको जीवन रक्षा गर्नु हाम्रो परम कर्तव्य हो भन्ने हामीलाई लाग्छ।
हजुर हजुर
साथसाथै अहिले एउटा संयोग भनौँ अब के भन्ने भन्दाखेरि हामी सरकारमा आउँदै गर्दा एउटा एकाएक जुन एउटा मनसुन आयो, आएर चाहिँ यो प्रदेशमा यस्तो वितण्डा मचायो।
हजुर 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 हजुर
अब आज सम्पूर्ण मल्लराजा मनाङदेखि लिएर लमजुङ, गोर्खा, बागलुङ, पर्वत, म्याग्दी पहाडी जिल्लाहरू पुरै र इभन हाम्रो मेरै जिल्लामा पनि बाढीले अलिकति क्षतिग्रस्त गरेको अवस्था छ।
हजुर
र त्यसमा अहिले हाम्रो पहिलो प्राथमिकता के भने जो विस्थापित छन् परिवारहरू तिनलाई चाहिँ सेटल गराइदिने, त्यहाँ अब राहत उपलब्ध गराउने र जो भत्किएका संरचनाहरू छन्, जस्तो मनाङकै कुरा लिनुभयो भने अस्ति म गएँ, त्यहाँको कस्तो छ भनेदेखि पुरा सडकहरू चाहिँ नष्ट भयो, पुल भत्किएको अवस्था छ।
हजुर हजुर
अहिले त्यहाँ खाद्यान्न लानु पर्दा हेलिकप्टरभन्दा अरू विकल्प छैन। अब यस्ता यस्ता कुराहरू जो छ नि इमिडिएट यो सरकारले गर्ने माने गर्नु हाम्रो दायित्वभित्र परेको छ।
हजुर
योदेखि बाहेक नीति तथा कार्यक्रम बजेटमा जे हामीले कुराहरू ल्याएका छौँ त्यो सार्वजनिक भएकै छ।
हजुर
यसमा के हो त नीतिगत रूपमा भन्दाखेरि अब हामीले अलिकति भने पनि जस्तो ज्येष्ठ नागरिकहरूलाई तपाईँको सामाजिक परिचर्या पनि तल्लो यो एकदमै जरुरतमन्द वर्गहरूलाई अलिकति राहत दिने कोसिस गरेका छौँ।
हजुर हजुर हजुर
र पुरानो चाहिँ संरचनाहरू यो त सरकार निरन्तरता हो।
हजुर अह
अघिल्लो सरकारले सुरु गरेका जो प्रोग्रामहरू छन् ती प्रोग्रामहरूलाई पनि कन्टिन्यू गर्नुपर्ने अवस्था छ।
हजुर।
यिनै नीति र बजेटभित्र रहेर हामी चाहिँ अगाडि बढ्छौँ। हाम्रो त्यही हो प्राथमिकता।
यहाँले जे जे कुराहरू उल्लेख गर्नुभयो नीति तथा कार्यक्रम र बजेटमा पनि यी कुराहरू परेका छन्। अब यी सबै काम गर्नका लागि मन्त्रालयको बाँडफाँड गर्नुपर्ने मुख्य ठुलो कुरा, चुनौतीको कुरा त्यो छ।
अब एकदम छ।
अब मन्त्रालयको बाँडफाँडको विषयलाई के गर्दै हुनुहुन्छ?
अब यसो छ, अब यसमा के छ भने निश्चित रूपमा यो गठबन्धन भन्नु पर्यो होइन, यो मिलिजुली सरकार भनेको आफैमा एउटा चुनौती पनि हो होइन।
हजुर हजुर हजुर
र अहिले हाम्रो यो सरकार जुन छ यसलाई एउटा अवसर पनि छ, चुनौती पनि छ। तर पनि मलाई के विश्वास छ भने आजबाट हामी त्यतातिर लागेका छौँ। निकट भविष्यमै हाम्रो मन्त्रालय बाँडफाँड गरेर मन्त्रीमण्डलले पूर्णता पाउँछ।
हजुर।
यही भन्नु। हजुर,
सँगै यहाँले एउटा सुरुवातमा यहाँ मुख्यमन्त्री भइसकेपछि एउटा निर्णय गर्नुभयो त्यो महिलाहरूको सम्बन्धी, त्यो निर्णयको चाहिँ वाइहाई पनि आयो। सँगै यो बुझाइमा पनि फरक पऱ्यो होला सम्भवतः। पूर्व मुख्यमन्त्रीहरूलाई चाहिँ सेवा सुविधा तथा अन्य सुविधाहरू दिनका लागि चाहिँ ऐन बनाउने यहाँले एउटा निर्णय गर्नुभयो, तर सेवा सुविधै दिएको झैँ गरेर पनि सामाजिक सञ्जालहरूमा विरोधका स्वरहरू आए।
होइन त्यो यस
त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
होइन, यसमा स्पष्ट छ, हामी स्पष्ट छौँ।
हजुर
म पहिलो दिन हाम्रो क्याबिनेट डिसिजन भनेको शहीदप्रति श्रद्धाञ्जली र प्रदेश सरकारको प्रवक्ता तोकेर यी नै दुईटा एजेन्डामा सिद्धिएको हो होइन।
हजुर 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 हजुर
त्यो जुन विषयवस्तु बाहिर आयो त्यो त्यहाँ कुनै उठेकै कुरो होइन, होइन, कसरी आयो थाहा छैन।
हजुर
तर के हो भन्दाखेरि अब यो सञ्जालमा कसरी गयो त्यो मलाई थाहा छैन होइन।
हजुर
अब यो कहीँ उत्साह माने उद्देश्यका साथ, ब्याड इन्टेन्सनका साथ आएको नै हुनसक्छ, किन हाम्रो कुनै निर्णय भएको छैन भने त्योतर्फ प्रवेश गर्ने कुनै जरुरी छैन।
हजुर
त्यो हामी सचेत छौँ त्यस्तो कुरामा।
सँगै हजुर, भनेपछि यो विषयमा तपाईँहरू सचेत हुनुहुन्छ पक्कै पनि, र आम जनचासोको कुरालाई मैले यहाँसँग उल्लेख गरेँ, थोरै जानकारी पनि गराउने कोसिस गरेँ र निकै व्यस्त समयका बावजुद हुनुहुन्छ।
हजुर,
र अन्त्यमा नवलपुरवासीलाई पनि एउटा गौरव गर्न विषय तपाईँ मुख्यमन्त्री हुनुभएको छ।
होइन, अब अलिक अब
विशेष गरी नवलपुरमा ट्रामा सेन्टर स्थापना, निःशुल्क डायलासिस, बीपी खेलग्राम लगायतका विभिन्न प्राथमिकताहरू यहाँले राख्नु भएको छ।
हजुर
अनि नवलपुरवासीको एउटा चिन्ता चाहिँ के छ भने मुख्यमन्त्रीज्यू, कतै ती पुरा नहुने हुन् कि भन्ने आम चासो र चिन्ता पनि छ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, अब यसो छ, म तपाईँको यो रेडियो एफएम मार्फत सम्पूर्ण जिल्लावासी, आफ्नो क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब सम्पन्न हुने भने त हामीसँगको फुल टाइम भनेको 1.5 वर्ष 2 वर्ष कति छ होइन।
हजुर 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 हजुर
तर के भने अब हामी सुरु गर्छौँ, सुरु गरिसके त्यो कन्टिन्यू जान्छ, किनभने सरकारले कन्टिन्यू गरेका कामहरू त अर्को पटक हामी आउँला या अर्को पार्टी जो आयो भने त्यो ब्याकमा जाने कुरो छैन। र हामीले जिल्लावासीहरूको आकाङ्क्षा अनुसार माने काम गरेको कुरा एउटा उदाहरण हो होइन। त्यति मात्रैले पुगेको छैन, हाम्रो धेरै आकाङ्क्षाहरू छन्।
हजुर हजुर।
हाम्रा होइन पहाडका बाटाघाटाहरू, अब
सँगै अब नमुना सदरमुकाम पनि बन्दैछ नवलपुरमा, त्यो पनि घोषणा भएको छ।
यता सदरमुकामको कुरो छ। त्यसो भए अघि नै मैले भनेको भने पुरानो अब हामी निरन्तरता पनि छ र नयाँ आएका योजनाहरूलाई पनि मिलाएर अगाडि बढ्छौँ।
हजुर
र म सम्पूर्ण तपाईँको यो रेडियो मार्फत आज मलाई यो पोजिसनमा पुर्याउने भनेको आम मतदाता, मेरो क्षेत्रका आम मतदाता दाजुभाइ दिदीबहिनीहरूको योगदान हो।
हजुर
यद्यपि मलाई आशीर्वाद, मलाई शुभेच्छा जिल्लाभरिको छ, जिल्लाभरि मात्रै होइन प्रदेशभरिको छ, प्रदेशभरि मात्रै होइन आज हो देशभरिबाट नै एउटा पहिलो हिस्टोरिकल रूपमा त मैले जुन अपर्च्युनिटी पाएँ यसप्रति सबैको चाहन्छु, उहाँहरू सबैलाई म दिलैदेखि तपाईँको धन्यवाद दिन चाहन्छु।
हजुर। अब जिल्लावासीलाई र मतदातालाई भेट्न कहिले आउँदै हुनुहुन्छ मुख्यमन्त्रीज्यू? अन्तिममा यो सोध्न चाहेँ म।
होइन, अब यहाँको अनुकूलता मिलाएर चाँडैभन्दा चाँडै म आउँछु। मलाई मेरो पनि आफ्नो इच्छा छ मेरो मतदाताको बिचमा चाँडै जानेलाई म व्यवस्थित गरेर चाँडै नै आउँछु।
हजुर हुन्छ, निकै व्यस्त समयको बावजुद पनि समय र कुराकानीको लागि धेरै धन्यवाद छ मुख्यमन्त्रीज्यू।
ल धन्यवाद। हस्, धन्यवाद सर।
अहिले छुट्यौँ है। उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल। हिजो मात्रै संसदमा विश्वासको मत प्राप्त गरिसकेपछि सरकारका आगामी एजेन्डाहरू के छन्, आगामी प्राथमिकताका विषयहरू के छन् भन्ने विषयमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। अवस्था सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 विजय एफएमको फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको विजय खबर सकियो। प्राविधिक मित्र हरि सुवेदीलाई धन्यवाद। अजय पौडेल बिदा हुन्छु। नमस्कार।